बुद्ध थारुका सन्तान हुन्। त्यति बेला यति मलेरियाको बिगबिगी थियो कि थारू बाहेक त अरूले मलेरिया पचाउनै सक्दैनन्। अनि थारू नभएर यो गौतम बुद्ध कोनाको सन्तान भयो त नि? शासन सत्तामा सहभागी को हुन्छ? जसका सन्ततिहरू पढेका हुन्छन्। थारू किन शासन सत्तामा आएन भन्दा थारू पढ्नै पाएन। बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, यो विगतको इतिहास यदि हेर्नुहुन्छ भने थारू जातिले बहुतै दुःख गरेको यो जात हो। सिङ्गो नेपाल निर्माण गर्ने सवालमा, सिङ्गो नेपालका शासकहरूलाई पाल्ने सवालमा, अथवा भन्नुहुन्छ भने सिङ्गो चार कोसे झाडी जो सबैभन्दा नेपालको उर्वर भूमि हो, यसलाई नेपाल बन्नुभन्दा अगाडिदेखि, नेपाल त धेरै पछि बन्यो, नेपाल बन्नुभन्दा धेरै अगाडिदेखि थारू जातिहरूले यहाँका मलेरिया पचाएर यहाँका जग्गा जमिनलाई चाहिँ हराभरा बनाएको इतिहास तथ्य छ। त म तपाईँहरूलाई भन्छु, 2005 सालमा जति बेला राणाहरूको जगजगी थियो, बिगबिगी थियो, जति बेला कुनै सङ्गठन खोल्ने कसैलाई अनुमति थिएन, सङ्घ संस्था खोल्ने त कसैले कल्पना पनि गरेको थिएन, तर त्यो बेला राणाहरूले थारू कल्याणकारिणी सभालाई अनुमति दिएको थियो। किन? यसको कारण छ। यसको कारण के हो भन्दाखेरि ती राणाहरूलाई पाल्ने नै थारूहरू थिए। सप्तरीदेखि लिएर भनौँ न कञ्चनपुरका थारूहरूले जुन धान खेती गर्थे त्यही धान सिङ्गो पहाडलाई र सिङ्गो नेपाललाई चाहिँ पाल्ने गरेको थियो र त्यो मलेरिया पचाउने शक्ति अरू कसैमा छँदा पनि थिएन। मलेरियासँग जुधेर, मलेरियासँग लडेर, मलेरिया पचाएर यो मुलुक बनाउने यदि कुनै आदिवासी जनजाति कोही जात छ भने त्यो थारू हो भन्ने कुरा इतिहासविदहरूले स्वयं लेखिराख्नु भएको छ। त्यो इतिहास हो थारूको। र धेरै इतिहासकारहरूले के भन्ने गर्नुभएको छ भने उहाँहरूले गर्नुहुन्छ कि त्यो शाक्य गणराज्यमा, कोलीय गणराज्यमा त्यति बेला यति मलेरियाको बिगबिगी थियो कि थारू बाहेक त अरूले मलेरिया पचाउनै सक्दैनन्। अनि थारू नभएर यो गौतम बुद्ध कोनाको सन्तान भयो त नि? त्यो जसले मलेरिया पचायो उही बस्यो, त्यसो भएको हुनाले गौतम बुद्ध चाहिँ थारूकै सन्तान हुन् भन्ने कुरो इतिहासकारहरूले भन्ने गर्नुभएको छ। आज त्यही थारू जाति मलेरिया पचाएकै कारणले गर्दाखेरि, मलेरियासँग जुधेकै कारणले गर्दाखेरि आज तिनका सन्ततिहरूमा सिकल सेल एनेमिया आज देखा परिरहेको छ। संसारमा दुईटा जातिहरूमा सिकल सेल एनेमिया देखा परेको छ, एउटा अफ्रिकाका आदिवासीहरूमा, एउटा नेपालका थारू जातिहरूमा सिकल सेल एनेमिया देखियो। किन देखियो भन्दाखेरि जुन जुन जातिले चाहिँ हजारौँ हजार वर्षसम्म मलेरियासँग जुधे तिनैका जेनेरेसन टु जेनेरेसन पछाडिका सन्ततिलाई चाहिँ अब यो सिकल सेल एनेमिया भएको भन्ने कुरा मेडिकल इतिहास अथवा मेडिकल अनुसन्धानले चाहिँ त्यसलाई प्रमाणित गरेको छ। त्यसो भएको हुनाले थारू जातिको इतिहास भनेको सिङ्गो नेपालको प्रवर्तनको इतिहास हो, नेपाली सिङ्गो नेपाललाई पालेको इतिहास हो, नेपाललाई बचाएको इतिहास हो। त्यसो भएको हुनाले यो गौरवशाली इतिहास थारूसँग छ भन्ने कुरा हामीले गर्व गर्नुपर्छ र वास्तवमा थारूहरूले धेरै दुःख गरेर नेपाललाई यहाँसम्म ल्याएको हो। अब जहाँसम्म रह्यो, अब थारू जाति पिछडिएका छन्, स्वाभाविक हो। पिछड्नको कारण भनेको राज्य नै हो। राज्यले त्यति बेला कमैया कमलहरीको सिस्टम राख्यो र कमैया कमलहरी राख्दाखेरि वास्तवमा त्यति बेला खालि बाँच्नको लागि मात्रै उनीहरूलाई ज्याला दिने गरिन्थ्यो, जोगाउनको लागि एक रुपियाँ ज्याला हुन्थेन। उनीहरूको बचत भन्ने कुरो कहिले पनि भएन। कमैयाको रूपमा हजारौँ वर्ष बसे, कमलहरीको रूपमा भनौँ न हजारौँ हजार वर्षसम्म बसेका, एक खालको भन्नुहुन्छ भने त्यो दास प्रथा हो, एक खालको भन्नुहुन्छ भने त्यसलाई मान्छेको रूपमा पनि गनिएको थिएन। थारूका बच्चा बच्चीलाई 5 वर्ष 7 वर्षका बच्चा बच्चीलाई चाहिँ खाना पनि पेटभरि नदिएर चाहिँ त्यति बेलादेखि सानैदेखि चाहिँ पुरै बुढेसकालसम्म जुन काम गराउने प्रचलन थियो राणाकालभन्दा अगाडिदेखि चल्दै चल्दै आएको जुन इतिहास हो, जमिनदारी प्रथा जति बेलादेखि सुरु भयो त्यति बेलादेखि त्यो कमैया प्रथा कमलहरी प्रथा भएको हामीले देख्छौँ। जति बेला यहाँ पहाडिया जमिनदारहरू थिएनन्, जति बेला यहाँ थारू मात्रै जमिनदार थिए अथवा थारू मात्रै थिए, त्यति बेला पनि कमैया कमलहरी थियो।
थारूकै जमिनदारले थारू नै कमैया कमलहरी राखेर चाहिँ शोषण गर्ने चलन थियो त्यति बेला। पछिबाट त अब पहाडिया जमिनदार आउन थाले, पहाडिया जमिनदार कहाँ पनि थारू कमैया कमलहरी बस्ने चलन बस्यो र त्यो कमैया कमलहरी बसेकै कारणले गर्दाखेरि थारूका सन्ततिहरूले पढ्न पाएन। र मूल कुरो भनेको यो पढाइ हो। र जुन जुन जातका मान्छेहरूले पढे तिनै जातका मान्छेले शासन गरे। म तपाईँहरूलाई भनौँ, पहिला स्कुल थिएन नेपालमा राणाको पालामा। तर त्यति बेलाका बाहुनहरू, बाहुन जातिका छोराछोरीहरू बनारसमा गएर संस्कृत अरू चिज पढ्न नपाइने, संस्कृत पढ्नको लागि त्यहीँको बनारसमा संस्कृत पढ्नलाई खर्च पनि नलाग्ने, त्यही कलेजले नै खुवाइ पियाइ गरेर होस्टलमा राखेर पढाइदिन्थ्यो। तिनै जो पढालेखा ब्राह्मणहरू अथवा जो संस्कृतै पढेर भए पनि जसले पढे तिनैले पछि आएर नेपालमा धेरै लामो समयसम्म शासन गरे। त शासन कसले गर्छ? जसले पढेको हुन्छ। शासन सत्तामा सहभागी को हुन्छ? जसका सन्ततिहरू पढेका हुन्छन्।